भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोत्ले खानीमा गैराती ज्वाइँले ससुरालीका सबैको हत्या गरेका छन्। भोजपुर नगरपालिका 2 हेलौचा घर भएका 30 वर्षीय राजेन्द्र राईले श्रीमतीसहित सासू, ससुरा र सालोको हत्या गरेको प्रहरीले जनाएको छ। राईले माइतीघरमा रहेकी श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, सासू 45 वर्षीय मन्जु गिरी र सालो सपन गिरीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक उमेश प्रसाद यादवले लोकान्तरलाई जानकारी दिए। हत्यापछि राजेन्द्रले नै प्रहरीलाई फोन गरेर 4 जना मारेको छु, मलाई पक्राउ गर्न आउनुहोस् भनेर प्रहरीलाई खबर गरेका थिए। हत्यापछि राजेन्द्रले नै मैले 4 जना हत्या गरेँ भनेर फोन गरेका थिए। प्रहरी निरीक्षक उमेशले भने, हामी खोज्दै गयौँ, उनी घटनास्थलभन्दा झन्डै 7 किलोमिटर माथि पुगेका रहेछन्। उनलाई रक्ताम्य अवस्थामा भेटेको प्रहरीले जनाएको छ। उनी आफै पनि घाइते अवस्थामा फेला परेका थिए। उनको पेटमा 3 ठाउँमा छुरी लागेको छ। पहिला ससुराली पक्षले आक्रमण गरेपछि त्यसको प्रतिकार गरेको उनले प्रहरीलाई बताएका छन्। आक्रमण गर्न थालेपछि त्यही हतियार खोसेर अन्धाधुन्दा आफूले आक्रमण गरेको भनेर हामीलाई उनले भनेका छन्। प्रहरी निरीक्षक यादवले भने, हामी थप अनुसन्धान गरिरहेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
घटना करिब राति 1 बजेतिर घटेको इन्सपेक्टर यादवले जानकारी दिए। भोजपुर अस्पतालमा प्राथमिक उपचार भइरहेको राईलाई थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने तयारी भएको प्रहरीले जनाएको छ। राजेन्द्रकी श्रीमती 4-5 दिन अगाडि मात्रै माइतमा पुगेकी थिइन्। दुवैजनाले अघिल्लो वर्ष असोजमा भागी विवाह गरेका थिए। बिहे हुँदा करिब 15 वर्षकी मात्र थिइन्। मनिषालाई विभिन्न खालको शारीरिक तथा मानसिक यातना दिएपछि उनी माइतीको शरणमा आएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। हत्या गरिएका 4 जनाको शव अहिले पनि घटनास्थलमै छ। घटनास्थलमा प्रहरीको टोली परिचालित भई थप अनुसन्धान भइरहेको इन्सपेक्टर यादवले जानकारी दिए।